जीवनमा खुसी हुन केही गर्नु पर्दैन, बस आफूसँग भएको चिजलाई सही प्रयोग गरे पुग्छ। कतै किताबी पानाहरूमा पढेको थिएँ, खुसीको खोजीमा भौतारिएकाहरू आफैसँग भएको अमूल्य खुसीलाई पहिल्याउन सक्दैनन्। यहाँ कोही खुसी खोजिरहेका छन्, कोही खुसी पाएर पनि सन्तुष्ट छैनन्। हरेकसँग आआफ्नै व्यथा छ। जिन्दगी नाउँको यो वस्तु भनौँ या वाक्यांशै भनौँ, अझै भनौँ भने निकै अद्भुत वस्तु जसलाई कसैले परिभाषित गर्न सकेका छैनन्। सुखीका लागि जीवन मोज मस्ती हो, दुखीका लागि भोगाई। यस्तै भोगाई र मोज मस्तीमा आधारित यो एउटी आमाको पीडा समेटिएको आलेख, खुसी लुटिएकी आमा। खुसी लुटिएकी आमालाई लेख्नु भएको छ रन्जु उप्रेतीले भने यसलाई वाचन गर्दैछु म पुजा आचार्यले। त्यो एक दिन मेरा लागि स्वर्णिम पल, मैले विश्वयुद्ध जितेझैँ भान भएको दिन, सारा पीडा भुलेको दिन, अर्थात् तिम्रो जन्मदिन, मेरो छोराको जन्मदिन। हाम्रो समाजको रीत पहिले उमेर छँदै बिहे अनि लगत्तै बच्चा जन्माउनु पर्ने। कतिको बाध्यता हुन्छ त कतिको रहर। अक्सर रहरले जन्म दिनेहरू नै खुसीका भागीदार बनिदिन्छन् भने बाध्यतामा जन्म दिनेहरू जीवनको वास्तविक पीडासँग सामना गरिरहेका हुन्छन्। मलाई त्यो दिन निकै थकाइ महसुस भएको थियो। जिउ पनि भारी लाग्ने, प्यासले सताउने, छटपटी लाग्ने भइरहेको थियो। मलाई सुत्केरी हुँदा देखिने लक्षणबारे समेत राम्रोसँग थाहा थिएन। बेलुकीको समय थियो। मलाई निकै गाह्रो महसुस भयो। बिस्तारै सबैले थाहा पाएपछि सुत्केरी व्यथा भनेर छिमेकी महिलाहरू जम्मा भएर मेरो स्याहारमा लागिरहेका थिए। मलाई भने सास फेर्न समेत हम्मे भएको थियो। दुःखको बेला जसको अनुहार झलझली याद आउँछ त्यो नै आफ्नो मान्छे हो भने चाहिँ मलाई मेरो श्रीमानको याद आइरहेको थियो। उहाँलाई देख्न मन थियो, उहाँकै काखमा दुई थोपा आँसु खसाल्न मन थियो, तर यो सब सम्भव थिएन। सबै महिलाहरू भएको ठाउँमा पुरुषलाई बस्न अप्ठ्यारो हुन्छ रे, समाजको चलन। अझ सुत्केरी अवस्थामा त झन् पुरुष नजिक पर्नुहुन्न रे। कति बेला त यो रीत लगाउने मान्छे को हो, झम्टिन जाउँ जस्तो लाग्ने। तर पनि सोच्न बाहेक के नै गर्न सक्छु र म एक अबोध नारीले। मैले त जसरी पनि सन्तानलाई जन्म दिनु छ, सामाजिक परम्परालाई जोगाउनु छ। बिस्तारैमा पनि कतिखेर यतिसम्म सोच्न सकेछु। उता छिमेकी दिदीहरू स्याहारमै जुटिरहेका थिए। करिब 2 घन्टाको अन्तरालपछि मेरो कानमा बच्चाको आवाज आयो। शरीर पनि हलुका भएको महसुस भयो। यताउति हेरेँ। मेरो देब्रेपट्टि बसेकी एकजना दिदीले ओठमा मुस्कान फिजाउँदै भनिन्, तपाईँलाई बधाई छ है, छोरा जन्मिएको छ। उनको बोली सुन्ने बित्तिकै लाग्यो उठेर छोरालाई चुमाऊ। तर अफसोस, मेरो शारीरिक अवस्था त्यति बलियो थिएन। मनले अनेकौं सोच्न लाग्यो, म पनि अब छोराको आमा बने। मेरो जीवनले काचुली फेर्यो। आँखाबाट आँसु बरबराउन थाले। सुनेको थिएँ मान्छे दुई पटक रुन्छ, एक पटक दुःखमा रुन्छ, अर्को सुखमा। आज म आफैले भोगेँ खुसीका आँसुहरू झर्दाको पल कस्तो हुन्छ भनेर। मेरो सानो सुखी संसारले नयाँ सदस्य थप्यो। श्रीमानलाई जिम्मेवारी अनि मलाई प्रेम बढ्यो। आकाश धरती एक भएझैँ लाग्यो। खुसीको सीमा रहेन।
छोराको आगमनले घरमा पनि खुसीको दियो बल्यो। मेरो त झन् कुरा नगरौँ। मानौ एउटा बच्चाले हावामा बेलुन उडाउँदा ऊ कति खुसी हुन्छ, त्यसको दुई गुणा बढी म खुसी थिएँ। छोराको जन्मले मलाई जीवनका हरेक चुनौतीसँग लड्न सक्ने शक्ति दिएको थियो। लाग्थ्यो मेरो जीवन अब परिपूर्ण भयो। जीवन्तसम्म छोराको साथ पाउँछु। यस्तै यस्तै कुराहरूले खुसी दिँदै थियो। जब छोरा ठुलो हुँदै गयो तब झन् खुसी बढ्न थाले। उसले खेल्ने माटो ढुङ्गाले आँगन भरिन थाले, खेलौनाहरूले कोठा भरिन थाले, चित्रहरूले घरका भित्ताहरू कोरिन थाले। संसारकै भाग्यशाली आमाको रूपमा आफूलाई चिनाउन पुगेँ। छोराको निद्रा, प्यास, भोक सबै कुरामा राम्रो ख्याल राखेकाले उसको स्वास्थ्य पनि उत्तिकै बलियो र स्वस्थ थियो। हरेक साँझ मेरो हात छोराको सिरानी अनि एकसरको कपडा पनि उसकै शरीरलाई छोपिदिन्थे। आमाको माया छोराप्रति कति हुँदो रहेछ भन्ने कुरा मैले बुझिसकेकी थिएँ। एकपटक याद छ मलाई, छोरोलाई घरमा सुताएर म बारीमा घाँस लिन गएको थिएँ। एकाएक छोरो कराए जस्तो आवाजले मलाई हडबडाह थपेको थियो। हँसिया समेत बारीमै छोडेर दौडिँदै कोठासम्म आइपुग्दा छोरो मस्त निन्द्रामा थियो। लामो सास फेरेर आफ्नो तीव्र गतिमा चलिरहेको धड्कनलाई आराम दिएको कुरा आज पनि सम्झिरहन्छु। यसरी बितिरहेका खुसीका पलहरूले बिस्तारै साथ छोड्न थाले। दिनहरू बितेसँगै छोराको उमेर पनि थपिँदै गयो। मेरो काख खाली हुन थाल्यो। खेलौनाहरू देखिन छोडे। ढुङ्गा माटोले भरिएको आँगन सफा सुग्घर देखिन थाल्यो। एकातिर अब छोरो ठुलो भइसक्यो भनेर खुसी, अर्कोतिर उसको बालपनका यादहरूले दिएको पीडा, दुवैतिर बराबरी हुन थाल्यो। जेनतेन हाम्रो जीवन खुसीका साथ चलिरहेको थियो। उसले घर छोडेर सहर पस्ने कुरा गर्यो। गाउँघरको पढाइ लेखाइ र रहनसहन बुझ्दा पनि उसको इच्छालाई मार्ने मनसाय कतैबाट पनि आएन। बिना रोकावट उसलाई सहर पठाएँ। हिजो ऊ जन्मिँदाको खुसी, बालापनको खुसी, हुर्किँदाको खुसी र अहिले घर बाहिर गएर बस्दाको पीडाले बेला बेला सताइरह्यो। आफ्नो सन्तानको माया कति लाग्छ भनेर त्यही आमालाई सोध्नुपर्छ, जुन आमाले प्रत्येक गाँसमा आफ्नो सन्तान सम्झिन्छे, उसको यादमा दिनरात तडपिन्छे। यस्तै भोगाइहरूले भरिएको छ मेरो जीवन। छोरा सहर पसेपछि बिस्तारै मैले आफैलाई कमजोर भएको महसुस गरेँ। सायद उसकै पिरले होला भनेर खासै जोड गरिनँ। केही महिनापछि छोराले विदेशिने कुराको प्रस्ताव ल्यायो। धेरै नकारे, सम्झाएँ, बुझाएँ, तर उसले परदेशको यात्रा तय नै गर्यो। उसको ढिपीलाई पनि नकार्न सकिनँ, सहजै स्वीकार्न पनि सकिनँ। उसले फकायो, आमा परदेश गएर धेरै पैसा कमाएर फर्किनेछु, जसरी पनि जानुपर्छ। आमा, भोलिको हाम्रो भविष्यको लागि, हाम्रो खुसीको लागि। यस्तै भन्दै उसले भए जति जुक्ति लगाएर मलाई राजी नै बनायो। मनले नमानी नमानी छोरालाई परदेशी बनाउन बाध्य भएँ। हाम्रो देशको मुख्य समस्या यही त हो, छोराछोरी ठुला हुनसाथ विदेश जानै पर्ने। कमसेकम नेपालमै रोजगारी पाउने अवस्था भए पनि म जस्ता आमाहरू दुःखी बन्ने थिएनन् होला। बेला बेला सोचमग्न हुन्छु। छोरो परदेशिएको धेरै भयो। यता उसको पिरले दिनदिनै गलिरहेछु। शारीरिक मानसिक रूपमा कमजोर हुँदै गएको छु। वर्षौँपछि मैले आफूलाई निकै कमजोर ठानेर जब स्वास्थ्य स्थिति बुझ्न अस्पताल गएँ, डाक्टरको कुरा र मेरो रिपोर्टले मलाई मूर्छा पार्यो। आकाश खस्यो, धरती फाट्यो, मनमा पीडाका भक्कानाहरू सलबलाउन थाले। आँखाबाट आँसुको वर्षा बर्सियो, तर पनि आफूलाई सम्हाल्ने कोसिस गरेँ। रिपोर्टमा लेखिएको थियो, मेरो पाठेघरमा क्यान्सर छ। जब रिपोर्ट आयो तब मलाई जिउने आश आधी मरिसकेको थियो। उसो त समाजमा क्यान्सरको सकारात्मक भन्दा बढी नकारात्मक कुराहरू छन्। क्यान्सर पीडितलाई हेर्ने नजर नै फरक छ। जति खुसी मलाई छोराको आगमनले दिएको थियो, त्यति पीडा आज उसको बेवास्ताले दिएको छ। हिजो त्यही छोरा बसेको मेरो पाठेघर आज क्यान्सरको रोगी भएको छ। मैले जति छोरालाई सुरक्षित राखेँ त्यति मलाई मेरो रोगले च्याप्दै गएको छ। क्यान्सर रोगीलाई हौसलाको खाँचो हुन्छ, उच्च मनोबल राख्न साथ सहयोगको आवश्यक हुन्छ भन्ने कुरा थाहा छ, तर मसँग यो दुईवटै कुरा छैन। रोगले एकातिर च्यापिएकी छु, अर्कोतिर छोराको पीरले ढल्दैछु। ऊ आउने दिनहरू गन्दैछु। थाहा छैन यो धरतीमा मेरो कुन दिन अन्तिम दिन हुने हो। तर पनि छोराले बुझ्ने कोसिस समेत गर्न सकेन। हिजो ऊ लटपटिएको काख आज खाली छ। उसले खेलेका खेलौनाहरू हेर्छु, ढुङ्गा माटोलाई छुन्छु, तर पनि कहिले घर नफर्किने छोराको त्यो साहसिक निर्णयलाई यी गाउँका ढुङ्गा माटोले कसरी मन बुझाउलान्? तिम्रो लागि त अब यो गाउँ घर छिछि र दूर दूर भइसक्यो। छोरा, तिमीले त्यही उपहार दियौ मलाई, मैले चाहेर पनि सजिलै स्वीकार गर्न सक्दिनँ। मेरो चाहना सधैँ तिमीलाई मैसँग बस, क्यान्सर रोगीको हेरचाहमा लाग भन्ने होइन। मैले त मर्नु अघि केवल एक पटक तिमीलाई देख्न खोजेकी हुँ, तिमी जन्मेको जन्मभूमि देखाउन खोजेकी हुँ। यतिकैमा तिम्रो चित्त दुख्छ भने यो खुसी लुटिएकी आमालाई माफ त गर्छौ होला नि। समयले लुट्यो सब थोक। हाँसो र खुसीले भरिएको मेरो जीवन आज भेल बनी बगिरहेछ। खुसीका पोकाहरूले भरिएको मेरो काख आज तलाउ भएको छ। खै कसले पो बुझ्छ र अब? आफैले जन्माएको छोराले त बुझ्ने कोसिससम्म गरेन भने अब कसको आश गर्नु? अब त जिउने चाहना भन्दा बढी मर्ने बहाना खोज्दैछु। जिन्दगी जिउन नसकेर होइन, जिउने रहर पुरा भएर। उकालीपछि ओह्राली आयो, दिनपछि रात, तर मेरो त्यो लुटिएको खुसी कहिले आएन, अह कहिल्यै आएन। अन्तिममा मलाई सुनेर साथ दिनुहुने यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यो आलेख र मैले गरेको वाचन शैली यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। मलाई हजुरहरूको साथ हौसलाको एकदमै खाँचो छ। फेरि भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छु। धन्यवाद।